गत वर्ष उद्घाटन भएको यो ठाउँ यति सुन्दर बनेको छ। म यतिखेर चाहिँ अत्यन्त राम्रो संरचना बनेको छ
रमाइलो लाग्यो नै।
है। उहाँ हेर्नुहोस् त दिदी बहिनीहरू यसो त्यो देख्नुहुन्छ, कस्तो लाग्यो
राम्रो लाग्यो नै, राम्रो।
है? कसो देखिरहनु वाटर फाउन्टेन यसरी चाहिँ सङ्लो पानीमा यस्तो तरिकाले चाहिँ त्यो तिनवटा पिल्लर अथवा तिन चुलादेखि माथिको ढुङ्गा यो दृश्य यहाँले देखिरहनु भएको छ। यसको पनि एउटा शाब्दिक अर्थ छ र यो बारे साँच्चै राम्रो गार्डन बनेको छ। भ्यालेनटाईन डे स्पेसल। ल हेर्नुहोस् त, यो झाँक्री दह र यो झाँक्री दहमा चाहिँ एक प्रकारको विशेष खालको माछा छन्। त्यो माछा निकै सुन्दर सुन्दर खालको माछा देखिन्छन् यहाँ। त्यस्तो होइन, तर म यहाँलाई नजिक देखाउने कोसिस गरेँ। यो चाहिँ माछा हेर्नुहोस् है दसमा, यो बेहाल अवस्थाको यो दृश्यले के भन्छ भन्दा राजनीतिक दलहरूले संरक्षण गरेको यो क्षेत्र र अर्को जनताद्वारा बनाइएको संरचना र पार्कहरू कति राम्रो छ, यो तपाईँ आफैले फरक पाउनुहुनेछ। र यो अझै माथि टुप्पामा गयो भने त यो यस्तो बेहाल र यस्तो बिजोग अवस्थामा छ।
यो प्रणय दिवसको दिन भनेर भ्यालेनटाईन डेको दिन ओपनिङ गर्ने भन्ने हो होइन। अनि त्यसलाई नै अब त्यही दिनै त्यसको अब वार्षिक पुग्ने हुनाले त्यसलाई वार्षिक रूपमा होइन दिदी बहिनीहरूको एउटा कार्यक्रम राख्ने भन्ने निर्णय गरेर सामान्य हुन्छ।
कस्तो हुन्छ त कार्यक्रम चाहिँ?
अब दिदी बहिनीहरू भेटघाट गर्ने, नाच्छन् होइन। अरू दिन अब श्रम गर्ने ड्रेसमा हुन्छन् भने त्यो दिन उहाँहरूको ड्रेस कोड छ,
भनेपछि यहाँ श्रम गर्ने दिदीबहिनीहरूको तिज, भोलि तिज जस्तै
ड्रेस कोड छ होइन। त्यो ड्रेस कोडमा सबै आएर यसो रमाउने, खाने, नाच्ने होइन। यसो अलिअलि एक वर्षभित्र के के गर्यौँ भनेर उहाँहरूले अब त्यो वाचन समीक्षा गर्ने, सुनाउने काम नै हो।
समीक्षा हुने। हजुर, यी यस्ता क्षेत्रहरू छन्, यति राम्रा राम्रा संरचनाहरू छन्।
अनि यसो
यी संरचनाहरूमा रमाउनुहोस्। अनि एउटा हुन त नेपाली संस्कृतिभित्र नपरे पनि हामी सम्मान गर्छौँ प्रणय दिवसको भन्दै।
1 2 3 4 5 6 8 9 10 लु यो चाहिँ उहाँले चाहिँ रोज गार्डनदेखि लिएर सबै मौनता सबै हरेक ठाउँमा उहाँले सहयोग नगरेको ठाउँ छैन। सुम्निमा पारहङमा सुरुमै उहाँले गर्नुभएको।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म जहाँ उपस्थित भएको छु तपाईँ यो दृश्य देखेर कहाँ हो भन्ने कुरा हो। म यतिखेर श्रम संस्कृति पार्कको यो फ्लावर ब्रिज भएको यो ठाउँ जुन चाहिँ सरदोको ब्रिजमा आइपुगेको छु। र आज विशेष गरेर म यहाँलाई एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। यो विशेष भिडियो भन्नाले चाहिँ आज 13 फेब्रुअरी, भोलि 14 फेब्रुअरी, विशेष गरेर चाहिँ एसडिबी वार्षिक उत्सव मनाइँदैछ। रोज गार्डेनमा चाहिँ तपाईँको चाहिँ गत वर्ष यहाँ दिदीबहिनीहरूले मात्रै श्रमदान गरेर चटक्क बनेको रोज गार्डेनको चाहिँ उद्घाटन गत वर्ष 14 फेब्रुअरीमा भएको थियो, अथवा भ्यालेनटाईन डे प्रणय दिवसको दिन आज यहाँहरूलाई देखाउँदैछु। यो एक वर्ष अगाडि उद्घाटन भएको ठाउँ कस्तो छ, के भएको छ भन्ने बारेमा जानकारी दिनेछु। यहाँलाई लिएर जाँदैछु। दस महानुभाव, यहाँ केही चिज छ र यो सम्भवतः यसलाई चाहिँ अनावरण गर्ने होला सायद। म यता लिएर जाँदैछु। यो उकालो यो रोज गार्डन, एसडिबी रोज गार्डेनतर्फ लिएर जाँदैछु। यता के रहेछ त भन्ने कुरा। र यो एक वर्ष अगाडि उद्घाटन भएको, भोलि एक वर्ष पुग्दैछ। र यो क्रममा चाहिँ ल हेर्नुहोस्, ढकमक्क फुलेका रोजहरू छन्।
आन्टी तल झरिदिनुहोस् न, त्यहाँ माथि चढ्नु मिल्दैन भने।
गत वर्ष उद्घाटन भएको यो ठाउँ।
यति सुन्दर बनेको छ। म यतिखेर चाहिँ अत्यन्त राम्रो संरचना बनेको छ। यो यसरी रोज गुलाबहरू फुलिरहेका छन्। हाम्रो आमा हुनुहुन्छ। आमा नमस्कार,
नमस्कार।
कहाँबाट आउनुभयो?
हामी तल धरान उदेखि पत्रीदेखि।
पथरीदेखि, मोरङ। कहिले आउनुभयो
आज आएको।
आज? यहाँको शुभ नाम भनिदिनुहोस् न।
हजुर।
तपाईँको नाम?
मेरो पम्फा माया।
पम्फा माया के राई?
हजुर। बन्ता राई।
पान्तावा राई। यहाँ आउनुभयो, कहिले आउनु भएको थियो यो ठाउँ?
हजुर। होइन, नआएको।
कहिले आउनु भएको थिएन?
कहिले बार हाम्रो भोट।
पहाड चाहिँ कहाँ यहाँको? भोजपुर। ए, यो बाटो हिँड्नु भएको थियो पहिला?
अँ, नहिँडेको।
कस्तो लाग्यो यो ठाउँ?
होइन, रमाइलो लाग्यो नै।
है, उ यहाँ हेर्नुहोस् त दिदी बहिनीहरू यसो त्यो देख्नुहुन्छ, कस्तो लाग्यो
राम्रो लाग्यो नै, राम्रो।
है? कोसँग आउनुभयो?
हामी यी छोरी बुहारीहरूसँग।
ए, थुप्रैजना आउनु भएको छ घुम्नु।
मेरो त खुट्टा हुँदैन, डोराउँदै डोराउँदै ल्याउनु भएको।
ए ए ए ए बिहान हिँड्नु भयो?
भर्खर यहाँ तल।
कहाँ परतिर पनि जानुभयो?
गइनँ, म सक्दिनँ।
ए, उहाँहरू जानुभएको छ?
हजुर।
ए,
म त सक्दिनँ र यहाँसम्म मात्रै।
भनेपछि यस्तो बनेको छ होइन त?
हजुर, राम्रो राम्रो लाग्यो। भिड पहर यस्तो भयो, बगरहरू त्यस्तो भयो, मलाई राम्रो लाग्यो।
है, हस् हस्। यता हाम्रो एकजना बुवा हुनुहुन्छ। बुवा नमस्कार। नमस्कार, कहाँबाट आउनुभयो?
त्रिशुली।
हजुर,
उता त्रिशुली।
त्रिशुले, धनकुटा, नुवाकोट त्रिशुलीबाट।
नुवाकोट त्रिशुली।
हो, कसरी आइपुग्नु भयो यहाँ अनि तपाईँहरू?
अब छोरा बुहारी हजुर।
ए, घुमाउनु ल्याउनु भयो बुवालाई?
हजुर, मेरो सासू ससुरा, मेरो अब छोरा भन्नु त्यो काजुको छोरा आउँदाखेरि यस्तो घुमाउने।
ए हजुर, ए ए ए हजुर। ए, तपाईँको नाम भनिदिनुहोस् न। हजुर हजुर।
तेलका। तेलका।
सेलकर तामाङ।
ए, कस्तो लाग्यो? यो भर्खर आउँदै छिर्दै मात्रै हुनुहुन्छ होला होइन?
हजुर, घुमाउँदैछु।
उता
कहिले पनि आउनुभएको?
पहिला पनि आउनु भएको थियो?
म त यहाँ आएको छैन।
ए ए ए ए है, ल हस्। भनेपछि टाढाबाट पाहुना आउँदा घुमाउन ल्याउने ठाउँ बन्यो नि अहिले।
हजुर हजुर, धरानमै।
तपाईँ कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
हजुर, म धरान 11 मङ्गलबारे।
11मा।
हजुर।
ए ल हस्। यसरी चाहिँ उहाँहरू घुम्न आउनु भएको रहेछ त्रिशुलीबाट, भनेपछि धेरै टाढाबाट आउनु भएको छ। र यो एसडिबी रोज गार्डनको चाहिँ वार्षिक उत्सव मनाइँदैछ। 14 फेब्रुअरी को दिन, प्रणय दिवसको दिन चाहिँ यहाँनिर चाहिँ यो उद्घाटन भएको थियो। र अब भोलि विशेष कार्यक्रम छ यहाँ दर्शक महानुभाव, यसको लागि पनि सरसफाइ त त्यस्तै छ, अझ राम्रो वाटर फाउन्टेनसँगै यहाँले देखिरहनु भएको छ। यो अत्यन्त गजबको संरचना बनेको छ यहाँ। यो यहाँले देखिरहनु भएको वाटर फाउन्टेन यसरी चाहिँ सङ्लो पानीमा यस्तो तरिकाले चाहिँ यो तिनवटा पिल्लर अथवा तिन चुलादेखि माथिको ढुङ्गा यो दृश्य यहाँले देखिरहनु भएको छ। यसको पनि एउटा शाब्दिक अर्थ छ र यो बारेमा मैले धेरै पटक भनिसकेको छु। र यतातिर यहाँले देखिरहनु भएको छ अत्यन्त ढक्कमक्क गजबले चाहिँ यो फुलहरू यसरी फुलेका छन्, गुलाब है। यो खास गरेर चाहिँ यहाँ अरू फुल नरोपिने, गुलाब बाहेक अरू कुनै पनि फुल हुन्न भन्ने कुरा छ र त्यही अनुसार चाहिँ अहिले यसरी गुलाबका फुलहरू रोपिएका छन्, जुन चाहिँ यो रोपिएको एक वर्ष पुरा भइसकेको छ। अत्यन्त सुन्दर ढकमक्क फुलेका यी गुलाबका फुलहरू यो रोज गार्डनको एउटा विशेषता र यो रोज गार्डनको आकर्षण भन्नुपर्छ। देश विदेशबाट थुप्रै मानिसहरू यहाँ घुम्न आउनुहुन्छ, उहाँहरूको पनि चाहिँ एउटा मुख्य आकर्षणको केन्द्र हो दर्शक महानुभाव अहिले धरानमा। ल हेर्नुहोस्, यसरी ढक्कमक्क फुलेको छ फुल, साँच्चै सुन्दर फुल फुलेको छ है।
छैन नि दाइ, उ त्यो माथि हो रसिया।
ल हेर्नुहोस् त, यति गजबले गुलाबको फुल फुलेको छ। रोज गार्डन यो अर्थमा भनियो। यो यही कारणले चाहिँ अहिले यो ठाउँ अत्यन्त सुन्दर गुलाबको फुलले सजिएको यो ठाउँ प्रणय दिवसको दिन अब फेरि पनि आज 13 फेब्रुअरी, भोलि 14 फेब्रुअरीमा विशेष कार्यक्रम हुन गइरहेको म यहाँलाई जानकारी गराउँछु। र अत्यन्त सुन्दर सुन्दर यी रोजहरू गुलाबहरू फुलेकोले गर्दा यो ठाउँको आकर्षण यस्तो बनेको छ है। हिजो बगर एउटा गेग्रान घारी थियो यहाँ, तर आज यति सुन्दर बनेको छ। म यहाँलाई यता लगेँ र यो एउटा नाला छ यहाँ, यो यति मजाको बनेको छ जुन चाहिँ तपाईँको यो अलि यहाँबाट यसरी हेर्दाखेरि चाहिँ यो वाटर फाउन्टेन अत्यन्त राम्रो दृश्य, सङ्लो पानीको फोहोरा साँच्चै सुन्दर देखिँदो रहेछ। मेयर हर्क साम्पाङको भिजनमा निर्माण भएको यो एसडिबी भन्नुको मतलब स्वतन्त्र दिदीबहिनीहरूको समूहले बनाएको यो रोज गार्डन, यो यसको विशेषता भनेको चाहिँ साँच्चै भन्नुपर्दा एकजना पनि चाहिँ पुरुषले श्रमदान गर्नु भएन भन्दा पनि हुन्छ, दिदीबहिनीहरूको मात्र श्रमदानले निर्माण भएको हो। र विशेष गरी चाहिँ हाम्रो रामप्रसाद राईको चाहिँ संलग्नता रह्यो, यहाँको डिजाइनमा बनेको हो दर्शक महानुभाव है। र यतातिर उस्तै गुलाबका फुलहरू फक्रिरहेका छन्, कोपिला लागिरहेका छन्। साँच्चै सुन्दर दृश्यले आज यतातिर चाहिँ फेरि यो we love Dharan लेखिएको यो सुन्दर हट छ, यहाँले देखिरहनु भएको छ। साँच्चै राम्रो गार्डन बनेको छ। यति ठुला ठुला रोज गुलाबका थुङ्गाहरू हेर्नुहोस् त, वा यस्तो अत्यन्त सुन्दर संरचना, भ्यालेनटाईन डे स्पेसल। ल हेर्नुहोस् त, यो ढुङ्गाहरू त्यही तरिकाले सजिएका छन्। वा ल झुप्पा झुप्पा यो कृत्रिम होइन प्राकृतिक गुलाबका फुलहरू हुन्। यतिखेर हाम्रो चन्द्रले छिटो आउनु दाजु भन्दै हुनुहुन्छ, के रहेछ होइन? चन्द्रले चाहिँ रोज गार्डनलाई सुन्दर बनाउने मान्छे, ब्युटिफुल चन्द्र
धेरै महिनामा भेट भयो, टिकट लाग्छ आज।
है। के गर्दै गरे चन्द्र, यो घर लिपिया जस्तै हो
मेकअप गरिदिएको दाजु।
मेकअप है। कतिवटा छन् यो सबै चन्द्रको हो, यो पर्सनल्ली चन्द्रको गमला हो यो, होइन?
मेरो गमला, मेरो फुल गमला त मेरो होइन, फुल मात्रै हो।
होइन फुल चाहिँ हो, त्यो फुल पनि यहाँको हो नि, कहाँ चन्द्रको हो त अनिखेर?
यो मैले ल्याएर रोपेको हो नि त, दुइटै हो, मेरो पनि हो यहाँको पनि हो।
ए त्यसो भन्दा चाहिँ हुन्छ है। भनेपछि चन्द्र अब एसडिबी रोज गार्डेनको वार्षिक उत्सव भोलि के हुँदैछ चन्द्र?
हजुर,
तयारी
तयारी हेरिहाल्नु होला थाहा छ।
भव्य?
यहाँ कलर लाउँदैछौँ, अब सरसफाइ हिजो आज भयो, आज त अनि अरू त्यस्तै छ।
हजुर हजुर,
भव्य चाहिँ अब त्यति चाहिँ मलाई थाहा छ, त्योभन्दा अरू चाहिँ अब दिदीबहिनीहरूलाई सोध्नुपर्छ के छ उहाँहरूको विशेष, भोलि नै थाहा हुन्छ होला।
समूहले होइन?
मेरो तर्फबाट चाहिँ सरसफाइ भइरहेको छ दाजु।
के हाम्रो चन्द्रको यो जानकारीसँगै दर्शक महानुभाव, यो हाम्रो चन्द्र बहिनीको करामत हो यो। फेरि फुल फुलाउने, यति राम्रो राम्रो गुलाब फुलाउने मान्छे चन्द्र आज यो गमलालाई पेन्टिङ गर्दै हुनुहुँदो रहेछ। दर्शक महानुभाव, यो चाहिँ धेरै दिनपछि म आएको छु आज। चन्द्रले त्यही भएर मलाई प्रश्न गर्यो, यो झाँक्री दह, र यो झाँक्री दहमा चाहिँ एक प्रकारको विशेष खालको माछा छन्। त्यो माछा निकै सुन्दर सुन्दर खालको माछा देखिन्छन् यहाँ, त्यस्तो होइन तर म यहाँलाई नजिक देखाउने कोसिस गरेँ। यो चाहिँ माछा हेर्नुहोस् है दर्शक महानुभाव, माछा यसरी ल हेर्नुहोस् है दर्शक महानुभाव, यो खालको माछा छन् यहाँ।
निकै एउटा रहेछ अहिले त। यसले बच्चा जन्माउँदो रहेछ अथवा पार्दो रहेछ। अनि यहाँ चाहिँ दर्शक यो चाहिँ झाँक्री दह भन्नुको अर्थ यो बनझाँक्रीको स्ट्याचु छ यहाँ। यो चाहिँ गाउँघरमा एउटा मिथक छ, बनझाँक्रीले चाहिँ यसरी ओडारमा बच्चा चाहिँ अपहरण गरेर लान्छ भन्ने कुराहरू पनि छन्। यस्तै यही एउटा दर्शाउनका लागि यति सुन्दर यो स्ट्याचु बनेको छ। यहाँ मुनि चाहिँ कल्चुडी, जोडी कल्चुडी र त्योसँगै चाहिँ यो झाँक्री दह यसरी बनेको छ है। यो पहाले मुख बाहिरहेको छ। यो ठाउँमा चाहिँ जो कोहीले यताबाट चाहिँ कोइन हानेर मुखमा छिरायो भने अत्यन्त भाग्यमानी साबित हुने भनेको छ भने अहिले को यो जुन यहाँले देखिरहनु भएको छ श्रम संस्कृति पार्क क्षेत्रमा बनेको यो अत्यन्त सुन्दर दृश्यहरू यहाँले देखिरहनु भएको छ। अत्यन्त सुन्दर यो मितेरी पुल अहिले पछिल्लो समय चाहिँ एउटा आकर्षक गन्तव्य बनेको छ। यहाँ आउने यो विशेष गरेर चाहिँ 2113, 2114, 2115, 2116 र 2117 वाला पूर्व ब्रिटिस आर्मीका लाहुरे समुदायले बनाएको यो उहाँहरूको डोनेसनमा बनेको यो अत्यन्त सुन्दर मितेरी पुल लाहुरेहरूको पहिचान र चिनारी र एउटा युग बोकेको पुल भनेर पनि भनिएको छ। अत्यन्त सुन्दर बनेको छ र योसँगै म यता देखाउँछु। यहाँनिर चाहिँ अहिले चाहिँ यो दृश्य यहाँले देखिरहनु भएको छ। साँच्चै सुन्दर एसडिबी रोज गार्डन अब फेरि वार्षिक उत्सवको तयारी भइरहेको छ, वार्षिक उत्सव मनाउनका लागि होइन। अनि यतातिर चाहिँ यो यता बिस्तारो फर्काउँछु म यहाँलाई। यहाँ देखिरहनु भएको छ यो ठाउँ चाहिँ झाँक्रीदेखि मासतिर विष्णुतिर रामदाईको पर्सनल्ली एउटा सुन्दर गार्डन हो जसमा हो उहाँले यो गेग्राम यो यतातिर भएको यो ढुङ्गा जस्तै यस्तो ठाउँ चाहिँ आज यति सुन्दर बनाउनु भएको छ। म यो दृश्य देखाइरहेको छु भने अब अलिकति म यहाँलाई देखाउँ। यो माथि यति सुन्दर सुन्दर संरचना भएको यो ठाउँमा ठ्याक्कै भित्ता हेर्दा अजङ्गको पहाड उभिएको जस्तो, त्यो पनि यति फोहोरी पहाड हेर्नुहोस् त, यति राम्रो र्यालिङ लगाइएको यो ठाउँ आज चाहिँ न सरसफाइ छ न त यसलाई बिपी पार्क हेर्नुहोस् मान्नुभयो यो फेरि। र बिपी पार्कको यो दृश्य बेहाल अवस्था छ, यहाँले देखिरहनु भएको छ। यो बेहाल अवस्थाको यो दृश्यले के भन्छ भन्दा राजनीतिक दलहरूले संरक्षण गरेको यो क्षेत्र र अर्को जनताद्वारा बनाइएको संरचना र पार्कहरू कति राम्रो छ, यो तपाईँ आफैले फरक पाउनुहुनेछ। र यो अझै माथि टुप्पामा गयो भने त यो यस्तो बेहाल र यस्तो बिजोग अवस्थामा छ। त्यहाँको फोहोर, त्यहाँको चाहिँ अव्यवस्थित फोहोरहरू हेर्दाखेरि झन् बेहालै लाग्दछ दर्शक महानुभाव। तर यसबारेमा चाहिँ म के पनि आग्रह गर्न चाहन्छु भने तपाईँहरू विशेष गरेर यो पार्कसँग सम्बन्धित राजनीतिक दल, आदरणीय राजनीतिक दलका नेताजीहरू, यो बिपी पार्क अब नयाँ वर्षमा त्यस्तै घुम्न आउँछन् र भ्यालेनटाईन डे त्यस्तै हुन्छ यहाँ, कमसेकम यसलाई सफा बनाउनुहोस्। र यो भित्तामा मलाई लाग्छ यति राम्रो राम्रो बिपीका भनाइहरू, महान बाणीहरू उल्लेख गर्नुहोस् त कति राम्रो हुन्छ। वाह, परबाट हेर्दै एउटा अर्को देखिन्छ भन्ने मलाई लाग्छ। म यो बारेमा यहाँलाई ध्यान आकर्षण गराउन चाहेँ। यतिकै राम्रो रामप्रसाद दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार नमस्कार।
दाजु यो तपाईँको मुटु हो? दिदीबहिनीहरूले माया गरेर भन्दै हो कि साँच्चै हो दाजु?
दिदीबहिनी, यो मेरो मुटु भनेर भन्छन्
प्रणय दिवस मनाइँदैछ भोलि र यो एउटा यो रोज गार्डनको एउटा जन्मोत्सव, यसको तयारी कसरी गरिरहनु भएको छ दाजु अहिले?
होइन, त्यस्तो भव्य छैन यो। अब खासमा चाहिँ अब हाम्रो यो कल्चर पनि होइन, तर यो हामीले चाहिँ यो पार्कहरू चाहिँ पर्यटक लक्षित बनाएको हुनाले पर्यटकहरूको आकर्षणको लागि भनेर यो प्रणय दिवसको दिन भनेर भ्यालेनटाईन डेको दिन ओपनिङ गर्ने भन्ने हो होइन। अनि त्यसलाई नै अब त्यही दिनै त्यसको अब वार्षिक पुग्ने हुनाले त्यसलाई वार्षिक रूपमा होइन दिदीबहिनीहरूको एउटा कार्यक्रम राख्ने भन्ने निर्णय गरेर सामान्य हुन्छ।
कस्तो हुन्छ त कार्यक्रम चाहिँ?
अब दिदीबहिनीहरू भेटघाट गर्ने, नाच्छन् होइन। अरू दिन अब श्रम गर्ने ड्रेसमा हुन्छन् भने त्यो दिन उहाँहरूको ड्रेस कोड छ,
भनेपछि यहाँ श्रम गर्ने दिदीबहिनीहरूको तिज भोलि, तिज जस्तै
ड्रेस कोड छ होइन। त्यो ड्रेस कोडमा सबै आएर यसो रमाउने, खाने, नाच्ने होइन। यसो अलिअलि एक वर्षभित्र के के गर्यो भनेर उहाँहरूले अब त्यो वाचन समीक्षा गर्ने, सुनाउने काम नै हो।
समीक्षा हुने।
हजुर
अनि यसो खाजासाजा खाने अनि छुट्ने हो, त्यस्तो छ, सामान्य नै छ हुन्छ त्यस्तो
दाइ, यो दिदीबहिनीको टिममा जोडिनु भएर यति राम्रो तपाईँको चाहिँ एक प्रकारले चाहिँ यो 3D layout भयो क्या दाइ। यो एक वर्ष अगाडि र अहिले कति परिवर्तित छ दाइ, कति फरक देख्नुहुन्छ
होइन। यो बगर थियो केही न कामको, यहाँ अब मान्छे यो घरै एउटा घर सिँगै घर डुब्ने खाल्टो थियो यहाँभित्र होइन, यत्रो पुरियो होइन, पुरेर अब यसलाई चाहिँ अब गार्डनको रूपमा बनाउनु भनेको चान्चुने कुरो त होइन, निकै मेहनत छ यसमा, मेहनत गरेर नै भएको छ।
है यहाँनिर होइन? हजुर,
त्यसो भएको कारणले अब सायदै दिदीबहिनीहरू को टिम नभएदेखि अलिक गाह्रो गाह्रो नै हुन्थ्यो यो कामहरू गर्नलाई त्यतिको समयमा, छोटो समयमा। अब 59 दिनमा होइन, निकै अब 59 दिनमा अब यत्रो काम गर्नुलाई निकै गाह्रै हुन्थ्यो, बिना बजेट होइन,
59 दिनमा सकेको है साँच्चै। ओहो, दाताहरूको सहयोगमा।
दाताहरूको सहयोगमा। भनेपछि यो चाहिँ के भन्ने होला, अब एकदम एक्स्ट्रा अर्डिनरी कामै गरेको हाम्रो दिदीबहिनीहरूले, किनभने पहिलो अनुभव होइन, त्योभन्दा अगाडि कहिले यस्तो गरेको पनि थिएन। अनि एकैचोटि एउटा समूह भएर होइन, भेला भएर सबै होइन, एउटै स्वरमा एउटै तालमा उहाँहरूले काम गर्नुभयो। अनि मलाई पनि सुरु सुरुमा चाहिँ अलिक असहज भयो, मान्छेको अब क्यारेक्टरहरू बुझ्नुपर्छ होइन, को के कसर, कसलाई के भन्ने, कसको के छ क्षमता भन्ने कुरो त समय लाग्छ नि त।
ओ
सुरु सुरुमा चाहिँ अलिक गाह्रो भयो, तर पछि जब मैले भन्नु थालेपछि नत्र सुरुमा त कस्तो हुने के हुने होइन, खोइ 3D भन्ने, अनि म चाहिँ 3D बनाउँदैन, मेरो 3D यहाँभित्र छ भनेपछि निकालिदिन्छु भन्दै होइन, त्यसरी गराइयो। त्यसले गर्दाखेरि चाहिँ कस्तो होला भन्ने एउटा क्युरियस पनि भयो। 3D भएदेखि त ए यस्तो बन्ने रहेछ भन्दै काम गर्थ्यो होला होइन, त्यति अब क्युरियस पनि हुँदैन थियो होला। तब जब त्यो 3D नभएपछि कस्तो बन्छ होला, के गर्छ होला भनेर एकदम कौतूहलता।
एउटा कौतूहलता है
अनि अब हर्क साम्पाङजीले चाहिँ अब SNS बनाइसकेको कारणले गर्दाखेरि बनाउँछ होला भनेर नै सायद अब दिनुभएको होला मलाई होइन, एउटा थियो नि त।
भन्ने
तर अब दिदीबहिनीहरूसँग त थिएन, अनि के गर्ला कसो गर्ला भन्ने होला। अनि त्यो कुहिरोमा हराएको जस्तो त हो, कता हो यता पल्टा भन्छ उता पल्टा भन्छ, त्यति मात्रै गर्ने।
हराएको काग जस्तो।
गर्दा गर्दै जब यसको लेआउट आइसकेपछि होइन चाहिँ उहाँहरूले यस्तो भन्ने रहेछ भएपछि अनि पछि अलिक हेर्नु हुने भयो। अब एक वर्ष अगाडिको फोटो हेर्दा पनि त यो रोज गार्डनको अर्कै छ नि त फोटो, नक्सा त।
अर्को कुरा त दाइ, तपाईँले एउटा खतरा च्यालेन्जिङको कुरा हामीले गर्दै थियौँ होइन, यो गुलाब त यहाँ फुल्दै फुल्दैन, बाँच्दै बाँच्दैन भनेर भने अरे तपाईँलाई होइन?
हुँदैन होइन, धेरै त्यस्तो कुरोहरू आयो नि, धेरैले त्यसो भने होइन धरानमा हुँदैन भनेर।
अह, धरानमा हुँदै हुँदैन,
तर
आज यस्तो मजाले फुलेको छ हेर्नुहोस् त ल।
हामीलाई नि के लाग्थ्यो भने यो साइडमा चाहिँ पल्लो साइडमा चाहिँ बरु नहोला होइन, अलिक गाह्रो होला, यो साइडमा चाहिँ हुन्छ, किन यहाँ चाहिँ अलिकति मोइस अलिकति निली पर्छ क्या यो साइड चाहिँ, बिहानको घामले मात्रै भेट्ने, त्यहाँदेखि मध्याह्न घामबाट चाहिँ यहाँ चाहिँ अलिकति यो चाहिँ स्याडो टाइपको हुने हुनाले अनि त्यसपछि यो मोइस भइरहेको छ भन्ने चाहिँ थियो।
अह, ए अलि सेपिलो सेपिलो टाइप।
त्यो हिसाबले नै यो काम गरेको नि। यसो हेर्दाखेरि त्यत्तिकै गर भन्छ होला मान्छेले, निकै रिसर्च गरेर नै गरेको हामीले।
हजुर,
अनि हुन्छ भन्ने त थियो, तर अनि मान्छेले त्यसो भनिरहँदाखेरि अब बा नहोला कि भनेर अरू मेहनत एक्स्ट्रा मेहनतहरू पनि गरेको कारणले गर्दाखेरि यो राम्रो भयो। अब एक वर्ष अगाडि मात्रै हेर्दाखेरि अब सानो सानो भर्खर यता यता त त्यो रोजहरू होइन, तर अब यो पटक निकै झाँक्यो होइन।
अझै हो हो,
अब यो त अब अर्को पटक त यो फेरि यसको यो ब्रान्चहरू आउँछ भनेपछि त यो त झपक्कै हुन्छ अब अर्को वर्ष।
हेर्नुहोस् त, ए हजुर, हेर्नु त यत्रो रोज हेर्नु न।
यहाँ त कोपिला कतिवटा छ, यहाँ एउटा उसमा यति कोपिला छ होइन।
ओ हजुर,
अब यो फुल छ, यसलाई हामी काटिदिन्छौँ होइन, एउटै ट्रिम गरेर एउटै लेभल गर्छौँ भनेपछि अब अर्को वर्ष अझ व्यापक हुन्छ।
वा,
अनि अलिअलि मरेकोमा पनि हामीले यसपालि लिएर रोपिसकेको छौँ।
ए ए ए यो फाल्टै किनेर दाइ यो कि यहीँ उत्पादन गर्न थाल्यो बिउ चाहिँ अहिले?
यो मसिनो मसिनो छ नि, होइन नि, सबै यो कलकत्ताबाट, यो सबै कलकत्ताबाट ल्याएको। जम्मा 500
फेरि थपियो दाइ यो पटक?
600वटा त पहिल्यै ल्याएको हो, यसपालि फेरि झन्डै 45वटा थपेको छौँ।
ओहो
यो चाहिँ थपेको, यो छ नि यो मसिनहरू यिनीहरू थपेको।
ओहो, हजुर हजुर।
अब यो पनि बढ्छ क्या अर्को वर्ष। अनि भनेपछि त यहाँ त अब रोजै रोज मात्रै देखिन्छ क्या।
दाइ फेरि अहिले यो चाहिँ एउटा कौतूहलताको विषय के भएको छ, रोज गार्डनमा कति प्रजातिको गुलाब छ भन्ने कुराहरू पनि उठिरहेको छ क्या दाइ।
यहाँ 16 टाइपको छ होइन, 16 टाइपको यो
ए 16 टाइपको भने 16 प्रजातिको कलर।
16 कलरको छ यहाँ।
ए तपाईँहरूले उ गरिसक्नु भयो।
अब कोही सेतो छ यो फल्टो भइहाल्यो भने, कोही यो छ।
यहाँ हेर्नुहोस् न, यस्तो छ, यस्तो छ है।
अनि अर्को जस्तो यो छ नि, यो यिनीहरू यो फरक छ नि यही होइन।
हजुर, अब कोही यस्तो छ। हजुर, फेरि यो अर्कै कलर। अहो,
यहाँनिर यहाँ यसमा यो फरक छ, एउटैमा कतिवटा छ होइन यहाँ।
ओ my God है। ओहो,
यिनीहरू सेडिङ गरेको छ।
फेरि यो दाइ अर्को सेतोमा पनि अर्को खालको साइनिङ छ है।
हो, त्यो एउटा 16 प्रकारको छ यहाँ।
वाह, हजुर,
तर कतिपय चाहिँ अब जस्तो उयो छ नि, यो सुकिगएको जस्तो देखिन्छ, त्यसको कलरै त्यही हो।
ए यो पर होइन त्यो।
त्यसको कलरै त्यस्तै हो, डिजाइनै त्यस्तो हो।
ओहो ओहो, ल यो पनि टाइमिङ छ दाइ, यो बारेमा अलिकति भनिदिनुहोस् न।
यो प्रत्येक 2 घन्टामा 10 मिनट यसले ब्रेक लिन्छ।
हजुर
त्यो चाहिँ टाइमर सिस्टम राखेको छ।
हजुर,
हाम्रो यो चाहिँ दाता
उदयपुरको।
नरजित के जितको उहाँले चाहिँ आफै किनेर लिएर इन्स्टलेसन गरिदिनु भएको हो।
हजुर दाजु, अब अर्को कुरा चाहिँ नि, एउटा तपाईँले अर्को यहाँनिरको डेकोरेसन, तपाईँको 3D त आफ्नो ठाउँमा छँदैछ, यो डेकोरेसन ढुङ्गा जस्तै यही ढुङ्गालाई पनि चाहिँ अब यो त लङ टाइम भएर अलिकति पखालियो होला, जस्तै यो दाइ यो परको ढुङ्गाहरूसँग टिलिक्क टल्के हेर्दा नै नेचुरल पखालेको जस्तो एउटा त्यो साइनिङ आउने कलर पनि तपाईँले धेरै दुःख गरेर खोज्नुभयो होइन?
त्यसले चाहिँ अलिकति साइनिङ आउँछ, चमक आउँछ, त्यत्तिकै हुँदा लेउ सेउ लाग्ने।
हजुर
अब यो लगाएपछि त लेउ अलिकति लागि नहाल्ने भएको हुनाले त्यो हेर्दा पनि अलिक राम्रो देखियो चिटिक्क।
है। त्यही अब प्रणय दिवसको तपाईँलाई विशेष शुभकामना। तपाईँको डिजाइन यहाँ छ, सम्पूर्ण दर्शकहरू अहिले धरानमै हुनुहुन्छ नि त, उहाँहरू त घुम्नु पक्कै आउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई, के आह्वान गर्नुहुन्छ दाइ?
सबैजना आइदिनु होला, हाम्रो दिदीबहिनीको मेहनत होइन हेर्दै हुन त संसारभरिबाट अहिले आइराख्नु भएको छ। अझै पनि धरानमा हुनुहुन्छ भने भोलि भव्य कार्यक्रम छ, भव्य त नभनौँ, जस दिदीबहिनीको त वार्षिक रूपमा मनाउने भएको हुनाले आउन सक्नुहुन्छ, दिदीबहिनीसँग साक्षात्कार गर्न सक्नुहुन्छ होइन। अब कति मान्छे कसरी गर्नु भन्ने एउटा अनुभव साथ साथ गर्ने कामहरू पनि होइन भोलि गर्न सकिने हुनाले भोलि सबैजना आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा नमस्कार छ। संसारभरि छरेर रहेको हाम्रो शुभचिन्तक दाता श्रमदाताहरूमा हाम्रो एसडिबी रोज गार्डेन को वार्षिकी भोलि फागुन 2 गते एक वर्ष ठ्याक्क पुग्दैछ। त्यसै अवसरमा एसडिबी रोज डे मनाउने एउटा जुन निधो गरिसकेका छौँ र भोलिको तयारी भइरहेछ। हाम्रो स्वतन्त्र दिदीबहिनीको अध्यक्ष हाम्रो विष्णु दिदी यहाँ हुनुहुन्छ। उहाँहरू 3 दिनदेखि यहाँ लागिराख्नु भएको छ। फाउन्टेनहरू सफा गऱ्यौँ होइन, अहिले यसको कम्पाउन्डहरूदेखि लिएर सबै अझै भोलि पानी सानी लगाएर बिहान सफा गर्ने योजना छ अझै केही चाहिँ। र यसरी यो एसडिबी रोज डे मनाउनका लागि हाम्रो दाता जुन फाउन्टेन निर्माणकर्ताहरू हुनुहुन्छ मणि लोहरुङ र भरत लोहरुङ र उहाँको परिवार, उहाँहरूले चाहिँ हरेक वर्ष एसडिबी रोज डेको लागि भनेर आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाए अनुसार पहिलो वर्ष पनि पहिला पनि 20,000 रुपियाँ खाजा खानालाई उहाँले छुट्याइदिनु भएको थियो एक्स्ट्रा यो फाउन्टेन बाहेकको। र यसपालि पनि 20,000 आर्थिक सहयोग गरिदिनु भएको छ दिदीबहिनीलाई खाजा खानाको लागि भनेर। र फेरि हामीलाई दिदीबहिनीहरूलाई हौसला स्वरूप रुम्जाटार घर हो, हाल चाहिँ युके हुनुहुन्छ, मेरै नाम राखेको हुन्छ रामप्रसाद गुरुङ र अरुणा गुरुङ ज्यूबाट चाहिँ फेरि 10,000 दिदीबहिनीहरूलाई त्यो चाहिँ खाजा खाए पनि कोषमा राखे पनि भन्नुभएको छ होइन। अब खाजा खाएर उठ्यो भने त्यो चाहिँ कोषमा राख्दा नि भयो। 10,000 अघि तुरुन्तको तुरुन्त पठाएर यहाँ मैले यहाँ लिएर यहाँ अध्यक्षज्यूलाई चाहिँ यहाँ ह्यान्डओभर गर्न लागिरहेको छु। र साथसाथै उहाँले चाहिँ महावीर पुन दाईको के अरे सम्झना होइन, के अरे अनि अविरल यात्रा भन्ने बुकको लागि 20,000 छुट्याइदिनु भएको छ। त्यो पनि अहिले बेलुका भानुचोकमा त्यो चाहिँ लिँदैछ। 10,000 चाहिँ यहाँ हाम्रो अध्यक्षज्यूलाई मैले दिँदैछु है। 1 2 3 4 5 6 8 9 10। लु यो चाहिँ उहाँले चाहिँ रोज गार्डनदेखि लिएर सबै मौनता सबै हरेक ठाउँमा उहाँले सहयोग नगरेको ठाउँ छैन। सुम्निमा पारोहाङमा सुरुमै उहाँले गर्नुभएको थियो, अझ सुम्निमा पारोहाङमा त होइन, यसरी हरेक अभियानमा चाहिँ उहाँले आर्थिक सहयोग गरिदिनु भएको छ। र यो चाहिँ दिदीबहिनीहरूलाई हौसला स्वरूप भनेर रोज गार्डनमा के अरे मौनतामै फेरि पछि पनि थपिदिनु भएको थियो उहाँले। पहिला गरेर पनि त्यो हाम्रो एउटा केही भएको थियो काण्ड, त्यस पछाडि चाहिँ दिदीबहिनीलाई एकदम हौसला स्वरूप भनेर फेरि थपिदिनु भएको थियो। फेरि दिदीबहिनीहरूलाई यो 10,000 थप्ने छ। हाम्रो अध्यक्षज्यूलाई मैले यहाँ ह्यान्डओभर गरेँ है। ल
ताली बजाउनु दुईजना मात्रै भयो।
ल ल ठिक छ, भोलि खानेमा सबै भइन्छ। लु अध्यक्षज्यूले यसो
केही
धन्यवाद यहाँसँग, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सबै स्वतन्त्र दिदीबहिनीको टिमबाट है।
धन्यवाद गरिदिनुहोस् न।
धेरै दिदीबहिनीहरूले दुःख गर्नुहुन्छ, मिहिनेत गर्नुहुन्छ भनेर होला उहाँहरूले यसरी माया गरेर पठाउनुहुन्छ होइन। तपाईँले पठाउनु भएको हामीले एकदमै सदुपयोग ठिक ठाउँमा गर्छौँ। हामी कोषमा पनि राख्छौँ, खर्च पनि खान्छौँ होइन। अब यसरी सम्झेर पठाउनु भएको छ उहाँले पनि विदेशमा दुःख गरेर अलिकति चुडाएर पठाउनु भएको हो। धेरै दिदीबहिनीहरूले दुःख गर्नुहुन्छ भनेर होला। एकदमै thank you, धन्यवाद दिन चाहन्छौँ हामी सबै स्वतन्त्र दिदीबहिनी समूह टिमबाटै हामी धन्यवाद दिन चाहन्छौँ।
दर्शक महानुभाव, भर्खर मैले हाम्रो रामप्रसाद राई दाईसँग कुराकानी गरेँ। यो मेरो पछाडि देखिरहनु भएको यति सुन्दर वाटर फाउन्टेन यहाँले देखिरहनु भएको छ। यो बनेको र सञ्चालनमा आएको ठ्याक्कै एक वर्ष पुगेको छ अब। र यसको लागि चाहिँ विशेष गरेर दिदीबहिनीहरू तयारी गरिरहनु भएको छ। विशेष कार्यक्रम 14 फेब्रुअरी अथवा प्रणय दिवसको अवसर अथवा भ्यालेनटाईन डेको दिन चाहिँ हुँदैछ। र रामप्रसाद राई दाईले जुन तरिकाले आह्वान गर्नुभयो, म पनि आह्वान गर्छु दर्शक महानुभाव, तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा होइन, प्रणय दिवस र यी यस्ता क्षेत्रहरू छन्, यति राम्रा राम्रा संरचनाहरू छन्, यी संरचनाहरूमा रमाउनुहोस्। अनि एउटा हुन त नेपाली संस्कृतिभित्र नपरे पनि हामी सम्मान गर्छौँ प्रणय दिवसको भन्दै सम्पूर्ण तपाईँ दर्शकहरू कहाँबाट हेरिरहनु भएको छ, आज धेरै दिनपछि यो ठाउँमा आएर मैले यहाँको बारेमा जानकारी दिएँ। यिनी विषयहरू प्रसङ्ग राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।